8 लाख पनि चाहियो, जग्गा पनि चाहियो, अनि घर बनाएर राख्ने, त्यही व्यवसाय गर्ने।
पैसा चाहिँ 8 लाख, जग्गा काठमाडौँमा जग्गा होइन?
काठमाडौँमै हो।
काठमाडौँमै हो।
अब यहाँ बसिसकेको मान्छे कहाँ कहाँ जान्छ अनि? हिमालमा जानु, हिमालमा त हिउँले पकाएर मारिहाल्छ, हिमालमा त हिउँले पकाएर मारिहाल्छ।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
काठमाडौँमा जग्गा 8 लाख रुपियाँ नगद दियो भने मात्र तपाईँ जाने।
हजुर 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 हजुर।
सुकुम्बासीले नदी किनारमा छाप्रो हालेर बस्दा नेपाललाई घाटा छ साथीहरू, नेपाललाई घाटा छ साथीहरू।
सुकुम्बासी बस्तीभित्र सुकुम्बासी छैन।
तपाईँ त अनि सुनको दाँत भएको सुकुम्बासी भन्छन् नि।
कत सुनको दाँत त भन्छन् भनेर त्यो हुँदैन, त्यो भनेर त्यो हुँदैन। त्यो
तपाईँहरू पार्टीदेखि आउनु भएको के हो?
हामी पार्टीबाटै आएको हो, नेपाल कम्युनिस्ट पार्टी। झोले झोले हामी झोला बोक्दैनौँ।
के बोक्नु?
जनताको पछि झोला तपाईँले पनि बोक्नु भएको छ त।
मैले क्यामेराको
के झोलामा मोबाइल हाल्नु परेन, बोक्नु परेन, पैसा हाल्नु परेन?
गर्न चाहे झोले कस्तो ल भन्छ नभन्नुहोस् त हजुरले।
सुकुम्बासीले उचाल्नेलाई, सुकुम्बासीले उचाल्नेलाई।
यो आएको नयाँ सरकारले किन घर भत्कायो, किन जनतालाई रोडमा पुर्यायो, के कारणले, कुन कारणले गर्यो भन्नुहोस् त? हजुर, कसले जसले दिने त्यसलाई समातेर कटाले छोडेर मान्छे मण्डल लिएर पचार्नु त सब जनता मिलेर के हेर्नु त तपाईँहरू, के हेर्दै हुनुहुन्छ तपाईँहरू? सब जनता मिलेर के हेर्नु त तपाईँहरू?
यतिका वर्षसम्म चाहिँ आफ्नो नाममा नहुँदा भएको थियो, 30 वर्ष 35 वर्ष जम्मा 3 महिनामा तपाईँहरूले उचालेका भर्ना किन उचाल्नुहुन्छ यसरी? मेरो अगाडि लिएर आउनुहोस्, ल ल लिएर आउनुहोस्, बोलाउनुहोस् उहाँलाई। अहिले भर्खर सोधेँ मैले, तपाईँ सुकुम्बासी हो होइन? तपाईँहरू किन सुकुम्बासीको नाममा राजनीति गर्नुहुन्छ? औँलाले नदेखाउनुहोस् न, एकजना हुनुहुन्न तपाईँले हुन त अर्कोले आएर तपाईँ उहाँ सुकुम्बासी भनेर तपाईँलाई देखाउँछ। तपाईँहरू सुकुम्बासीको नाममा किन राजनीतिक दलको रूपमा आउनुहुन्छ क्या?
तपाईँहरू सुकुम्बासीको नाममा किन राजनीतिक दलको रूपमा आउनुहुन्छ क्या?
त्यही त नि।
सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्ने छोड्यो बालेन सरकार हो कि डराएर। जनतालाई दिन्छु भन्थ्यो सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ कान्ति। बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो म।
त्यहाँबाट होल्डिङ सेन्टरबाट 25,000 लिएर निस्किँदा निस्किँदिनँ। तपाईँको त्यहाँ चाहिँ जो दमन गर्न आउँछ त्यसलाई चाहिँ मैले खुकुरी सिधै होइन हान्छु गर्दनमा।
खुकुरी सिधै होइन हान्छु गर्दन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन।
तपाईँ सुकुम्बासी होइन?
मैले पार्टीको जिम्मेवारी
नेतागिरी गर्न आउनुभएको भने आरोप लाग्ला फेरि।
होइन, सुकुम्बासीको मोर्चा हेर्छु मैले पार्टीबाट।
झोले त ताई झोले त मै, झोले त ताई झोले त मै।
गजब बेइज्जती।
25,000ले कहाँ जान्छु म त? 25,000ले जाँदा पनि जाँदिनँ होइन।
के चाहिन्छ त, के आवश्यक छ भन्नु?
आवश्यक मान्छेको जे पनि आवश्यक पर्छ, पर्दैन? लुगा फाटोदेखि लिएर सबै खाने।
जे पनि आवश्यक पर्छ, पर्दैन? लुगा फाटोदेखि लिएर सबै खाने।
उनीहरू चितवनमा गएर मटन लतारिरहेका थिए, उनीहरू माछा खाइरहेका थिए। हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो हो कि होइन? हो कि होइन?
कति सत्य हो? तपाईँहरूलाई जग्गा पनि हेर्दैछ अरे भन्ने पनि सुन्नमा थियो, हेटौँडातिर कता।
सुनेको कुरा सबै सत्य हुन्छ। त्यसो भए एउटा उखान छ नि, कानले काग लग्यो भने कोहीले आफ्नो कान छाम्नुपर्छ, कागको पछि पछि कुद्नु हुँदैन भन्ने त एउटा उखान।
कागको पछि पछि कुद्नु हुँदैन भन्ने त एउटा उखान।
अच्छा।
कसले भत्काएको त्यसलाई समातेर ल्याएर यहाँ पछार्नुहोस् त, मैले भनिसकेँ त, पछार्नुहोस् त, मैले भनिसकेँ त।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
त्यो त सोचे भए होल्डिङ सेन्टरबाट खाली गर भनेर किन भन्यो? किन पर्यो नि त? स्थायी बास नदिन्जेलसम्म पूर्जा दिएर उसलाई चाहिँ घर बनाउनु छाप्रो हाल्ने ठाउँ नदिन्जेलसम्म
पूर्जा त दिन्छु नै भनिरहेको थियो दिदी।
पूर्जा दिन्छ कहिले मरेपछि दिन्छ? पूर्जा दिन्छ कहिले मरेपछि दिन्छ? चाहिँदैन यो देशमा।
स्वतन्त्र रूपमा आउनु
त्यसको सल्लाह सुझाव चाहिँदैन। के बाबामा मात्र के एउटा
हामी हिजो पनि सङ्घर्ष गर्छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ।
चाहिँदैन।
लाल पूर्जा दिन्छु भनेर सरकारले निकालेको
दिइरहेछ, लाल पूर्जा दिइरहेछ, तब हामी अहिले आन्दोलन गरिरहेछौँ।
लाल पूर्जा दिइरहेछ तब हामी अहिले आन्दोलन गरिरहेछौँ।
सुकुम्बासीले सुन लाउनु नहुने रे, छोराछोरीले कमायो, आमालाई गिफ्ट दियो, त्यो चाहिँ लाउनै नहुने, के खोलेर अनि उ त्यो रोडमा लगेर राख्नुपर्ने, के खोलेर अनि उ त्यो रोडमा लगेर राख्नुपर्ने।
कहाँ बसिरहनु भएको छ तपाईँहरू?
हामी, म त मेरो मैले अघि भने म त निजी निवास, म सुकुम्बासी होइन कि।
किर्तिपुरमा गएर एक दिन होल्डिङ सेन्टरमा बस्नु भएको छ तपाईँ?
हजुर।
किर्तिपुरमा गएर एक दिन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
आफ्नै प्रश्न पर्छ भन्छु न हो, हजुर, मेरो आफ्नै घर छ, निजी घर छ।
तपाईँ सुकुम्बासी हो कि होइन?
होइन, म समर्थक हो कि।
समर्थक।
मैले सुनको दाँत लगाएको 3000को सुनको दाँत त्यो क्याब हालेको हो कि माथिबाट होइन? ल सुनको दाँत लगाएको रहेछ, हुकुमबासी हो रे। त्यो बोल्ने शब्द हो उसको, त्यो बोल्ने शब्द हो उसको। त्यही त अनि।
तपाईँ सुकुम्बासी हो कि होइन?
होइन, म समर्थक हो कि।
समर्थक। हामीले सोचेको क्वेसनको सही एन्सर दिनु न तपाईँले। तपाईँले सुकुम्बासी म होइन भन्नलाई कति टाइम लाग्नुभयो भन्नु न पहिला।
म सुकुम्बासी होइन, म ऐलानीमा बस्छु। सुकुम्बासी होइन, म ऐलानीमा बस्छु।
हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्, तपाईँहरू जस्तै एकबद्धता जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या, राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत।
मजा नहीं आ रहा है।
बालन शाहलाई हामी भन्छौँ राजीनामा देऊ।
किन?
किन? चोर हो, चोर हो।
तपाईँहरू सुकुम्बासी हो कि नै?
हामी सुकुम्बासी।
अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो? हजुर सुकुम्बासी हो? हजुर हो। कहाँको सुकुम्बासी बस्तीबाट आउनुभयो? हजुर अहिले कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ? हजुर कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ।
बाहिर हुनुहुन्छ? हामी होल्डिङ सेन्टरको कुरा गरिरहेको छौँ। हस्। हस्।
No, no. No, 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 no.
हामीले सोधेको कुरा के हो भने तपाईँको फ्ल्याटको कति छ भाडा मन्त्रीज्यू, हामी प्रश्न गर्न चाहन्छौँ।
हामीले
मन्त्रीज्यूहरूको घर देख्यौँ, सम्पत्ति पनि देख्यौँ। त तपाईँले अकुत सम्पत्ति कमाएर राख्नुहुने, तपाईँले अकुत सम्पत्ति कमाएर राख्नुहुने।
अच्छा।
एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता हो भनेर भन्छन् तपाईँहरूलाई।
अब एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता हो भनेर आफ्नो जिम्मेवारीबाट पन्छिनलाई त जे भन्दा नि भयो, दोष दिनलाई त जे भन्दा नि भयो होइन। यदि साँच्चै नै व्यवस्थित बनाउने हो भने 25,000को विकल्प होइन, त्योभन्दा राम्रो विकल्प बोकेर आऊ। तिमीहरूसँग विकल्प छैन भने हामीसँग छ, बसेर छलफल गरौँ भन्ने मात्रै हो। तिमीहरूसँग विकल्प छैन भने हामीसँग छ, बसेर छलफल गरौँ भन्ने मात्रै हो।
विप्लवले नेतृत्व गरेको माओवादीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु।
अच्छा।
एउटा तानाशाह बालुवाटारमा बसेर नयाँ लुगा लगाएको फोटो हालेर लुगाको विज्ञापन गर्छ, लुगाको विज्ञापन गर्छ।
त्यही त अनि।
म त खै के गरौँ के गरौँ भइरहेछ।